नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा शिक्षा सेवा आयोगले खुलाएको निमावि तहको अध्यापन अनुमतिपत्रको विज्ञापनको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। तपाईले यो भिडियो हेरेपछि तपाईले आफ्नो मोबाइल प्रयोग गरेर निमावि लाइसेन्सको फर्म आफ्नो मोबाइलमा मजाले भर्न सक्नुहुन्छ है। तपाईलाई साइबर जानु पर्दैन, तपाईले आफ्नो मोबाइलमा मजाले भर्न सक्नुहुन्छ। म तपाईलाई एक एक गरेर तपाईलाई सिकाउने छु। यसको सूचना चाहिँ 2081 5 महिना 31 गते भदौको 31 गते आएको थियो। यसको चाहिँ फर्म भर्ने अन्तिम मिति चाहिँ 2081 असोजको 29 गते। तपाईले असोजको 29 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। डबल दस्तुरमा तपाईले कार्तिक 6 गतेसम्म तपाईले आवेदन दिन सक्नुहुन्छ। यसको चाहिँ दरखास्त दस्तुर चाहिँ तपाईलाई 700 लाग्छ। यसको परीक्षा चाहिँ 2081 8 महिना 15 गते मङ्सिरको 15 गते दिउँसो 1 बजे हुन्छ है। त्यसपछि परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेशको जिल्लाहरूमा हुन्छ है। यसमा चाहिँ मेन कुरा भनेको एकवटा है, तपाईले चाहिँ निमावि तहको लाइसेन्सको आवेदन दिनलाई तपाईले कक्षा 12 पास गरेको हुनुपर्छ। तपाईले शिक्षा फ्याकल्टीबाट कक्षा 12 पास गरेको हुनुपर्छ अथवा तपाईले 10 महिना तालिम पुरा गरेको हुनुपर्छ। शिक्षा विषयमा तपाईले 10 महिना तालिम पुरा गरेको हुनुपर्छ है। शिक्षा सम्बन्धी यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ 200 पूर्णाङ्कको तपाईले शिक्षा सम्बन्धी विषयले माध्यमिक शिक्षा उत्तीर्ण गरेको हुनुपर्छ है। कक्षा 11 र 12 भनेको छ। यो सम्बन्धी कुरा चाहिँ अर्को यहाँ पनि लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ। कुनै व्यक्तिले कक्षा 11 मा मात्र वा कक्षा 12 मा मात्र वा कक्षा 11 12 मा गरी शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको विषय अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको भए तालिम प्राप्त भएको मानिनेछ भनेको चाहिँ तपाईले चाहिँ शिक्षा फ्याकल्टीबाट तपाईले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयबाट तपाईले माध्यमिक त तपाईले कक्षा 12 पास गर्नु भएको छ भने तपाईले आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ अब शिक्षा फ्याकल्टीमै हुन्छ यो शिक्षा सम्बन्धी व्यवस्था। विज्ञापन सम्बन्धी जानकारी यति नै। अब चाहिँ म तपाईलाई यसको फर्म भर्ने तरिका सिकाउँछु। तपाईले फर्म भर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि सर्च बक्समा गएर तपाईले license.tsc.gov.np भनेर तपाईले सर्च गरिदिनु होला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईले चाहिँ एकाउन्ट लगइन रजिस्टर भनेर चाहिँ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईसँग पहिले नै यसको एकाउन्ट छ भने तपाईले यहाँ इमेल र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने तपाईले फर्गेट पासवर्ड भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले लाइसेन्समा राख्नु भएको नम्बर यहाँ राख्नुहोला। त्यसपछि तपाईले सबमिट गर्नुहोला। त्यसपछि तपाईकोमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईले यहाँ राख्नुहोला। त्यो राखेपछि नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ है। तपाईले चाहिँ यो लगइन गर्ने इमेल बिर्सिनु भएको छ भने तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ TSCL space हान्नुहोला। त्यसपछि तपाईले इन्फो टाइप गर्नुहोला। त्यसपछि 34001 मा तपाईले म्यासेज पठाउनु होला। त्यसपछि जुन नम्बरमा तपाईले रजिस्टर गर्नुभएको त्यही नम्बरमा तपाईले म्यासेज पठाउनु होला है। त्यसपछि तपाईले आफ्नो इमेल पत्ता लगाउन सक्नुहुन्छ है। त्यसपछि अब लगइन एकाउन्टमा गएँ म। तपाईले अहिलेसम्म एकाउन्ट गराउनु भएको छैन भने तपाईले चाहिँ don't have account click here to register भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ इमेल राख्नुहोला। त्यसपछि मोबाइल नम्बर तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि पासवर्ड क्रिएट गर्नुहोला है। पासवर्ड चाहिँ यस्तो किसिमको क्रिएट गर्नुहोला। म तपाईलाई इक्जाम्पल देखाउँछु, जस्तै कि @Ram1234 Ram @1234। तपाईले आफ्नै तरिकाले गराउन सक्नुहुन्छ। फर्मेट चाहिँ तपाईले यस्तै किसिमको गराउनु होला है। त्यसपछि तपाईले सबै गरेपछि रजिस्टर भनेर चाहिँ यसमा क्लिक गर्नु होला। म चाहिँ सबै फिल गरेर तपाईलाई फेरि देखाउँछु है। मैले सबै विवरण फिल गरिसकेँ। म चाहिँ अब रजिस्टरमा क्लिक गर्छु है। तपाईँ पनि रजिस्टरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलको म्यासेजमा 6 अङ्कको कोड आउँछ, त्यो कोड राख्नुहोला है। जस्तै कि म यो कोड आएको छ। त्यसपछि तपाईँ भेरिफाई भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको एकाउन्ट चाहिँ भेरिफाई भयो। त्यसपछि तपाईँ चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अघि नै राख्नु भएको इमेल र पासवर्ड राखेर तपाईँ लगइन गर्नुहोला है। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईँले आफ्नो विवरणहरू फिल गर्नुपर्ने हुन्छ। मोबाइलमा पनि तपाईँको यस्तो देखिन्छ। तपाईँले चाहिँ अब अरू विवरण चाहियो भने तपाईँले फिल गर्नु पऱ्यो भने तपाईँले यहाँ जानु, जस्तै व्यक्तिगत विवरण यहाँ छ, त्यसपछि शैक्षिक विवरण यहाँ छ। तपाईँलाई जे चाहिन्छ तपाईले यसरी भर्नु होला है। तपाईले यो तीनटा लाइन छ, यसमा जानु होला। म चाहिँ ल्यापटपमै देखाएँ तपाईलाई। सुरुमा तपाईले व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ व्यक्तिगत विवरण भन्छ, यसमा क्लिक गर्नु होला। यसमा चाहिँ तपाईले आफ्नो नाम भयो, तपाईले ठेगाना, तपाईले आफ्नो पारिवारिक विवरण तपाईले फिल गर्नुपर्ने हुन्छ है। सुरुमा तपाईले व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईले ठेगाना, त्यसपछि पारिवारिक विवरण, तपाईँ आफ्नो फ्यामिली डिटेल फिल गर्नुपर्ने हुन्छ। अब त्यसपछि त्यसको लागि तपाईँ अब सुरुमा चाहिँ अब व्यक्तिगत विवरण छ, अब त्यसको लागि चाहिँ तपाईँ एडिट भन्छ, यसमा क्लिक गर्नु होला है। मैले चाहिँ पहिले फिल गरेर राखिसकेको छु, तपाईँलाई बुझाउन सजिलो होला भनेर, भिडियो पनि छोटो होला भनेर मैले चाहिँ पहिले यहाँ फिल गरिसकेको छु है। यो चाहिँ ऱ्यान्डम इन्फर्मेसन राखेको छु मैले चाहिँ। त्यसै सुरुमा चाहिँ नाम भनेको चाहिँ देवनागरीमा तपाईँले आफ्नो नाम नेपालीमा लेख्नु होला है, तपाईँको पहिलो नाम। त्यसै तपाईँको बिचमा नाम, बिचको नाम छ भने तपाईँले बिचको नाम लेख्नु होला, नत्र पर्दैन है। त्यसै तपाईँले आफ्नो थर लेख्नु होला है। त्यसपछि तपाईँले आफ्नो यहाँ इङ्ग्लिसमा नाम लेख्नु होला। तपाईँको बिचको नाम छ भने तपाईँले इङ्ग्लिसमा बिचको नाम लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो थर लेख्नु होला है। त्यसपछि अब लिङ्ग भनेछ, तपाईँ पुरुष भने पुरुष गर्नु होला, महिला भने महिला गर्नु होला। म चाहिँ पुरुषमै राखेँ। त्यसपछि यहाँ जन्म मिति भनेछ है, तपाईँले यहाँदेखि आफ्नो जन्मेको साल छनौट गर्नु होला है, चुज गर्नु होला। जस्तै कि म 2057 राखेँ। त्यसपछि तपाईँको महिना भने तपाईँ कुन महिना जन्मिनुभयो त्यो महिना राख्नु होला। त्यसपछि गते, तपाईँ कति गते जन्मिनुभयो त्यो राख्नु होला। त्यसपछि तपाईँको नागरिकता नम्बर राख्नु होला। यहाँ जसरी राखेको छु मैले त्यस्तै गरी तपाईँले चाहिँ नागरिकता नम्बर राख्नु होला। त्यसपछि यहाँ नागरिकता जारी भएको जिल्ला हुन्छ, तपाईँको नागरिकता कुन जिल्लामा जारी भएको त्यो जिल्ला तपाईँले यहाँदेखि खोजेर गर्नु होला है। यसरी खोज्न सक्नु तलमाथि गरेर। त्यसपछि नागरिकता जारी भएको मिति भन्छ, तपाईँको नागरिकता कहिले जारी भएको छ त्यो विवरण चाहिँ यहाँ फिल गर्नु होला है। त्यसपछि तपाईँ सबै विवरण फिल गरेपछि सेभ भन्ने छ, यसमा क्लिक गर्नु होला है। व्यक्तिगत विवरण भयो तपाईँको। त्यसपछि तपाईँले ठेगानामा जानु होला है। त्यसपछि तपाईँले एडिट भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो प्रदेश छान्नु होला, तपाईँको स्थायी ठेगाना कुन प्रदेशमा छ त्यो प्रदेश छान्नु होला। त्यसै जिल्ला छान्नु होला, कुन तपाईँको जिल्ला कुन हो। त्यसपछि तपाईँको स्थानीय तह कुन हो त्यो छान्नु होला। त्यसपछि वार्ड नम्बर कति हो लेख्नु होला। टोल चाहिँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, यो कम्पलसरी छैन। त्यसपछि तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर राख्नु होला, इमेल राख्नु होला, यो चाहिँ कम्पलसरी छैन। यहाँ चाहिँ तपाईँले नम्बर चाहिँ कम्पलसरी राख्न पर्छ है, इमेल चाहिँ कम्पलसरी छैन।
त्यसपछि तपाईले सम्पर्क ठेगाना भर्नुपर्ने हुन्छ। तपाई चाहिँ स्थायी ठेगाना भन्दा बाहिर बस्नुहुन्छ भने तपाईले सम्पर्क ठेगाना भर्नु होला है। सम्पर्क ठेगाना भनेको टेम्पोररी एड्रेस जस्तै हो, स्थायी ठेगाना भनेको चाहिँ पर्मानेन्ट एड्रेस भइहाल्यो। त्यसपछि तपाईले अब तपाई बसेको प्रदेश छान्नु होला, यहाँदेखि कुन प्रदेश बस्नुहुन्छ त्यो प्रदेश छान्नु होला। त्यसपछि त्यहाँको जिल्ला छान्नु होला। त्यसपछि स्थानीय तह छान्नु होला। त्यसपछि तपाईले वडा नम्बर लेख्नु होला है, टोल चाहिँ यो परिन तपाईलाई। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर लेख्नु होला। त्यसपछि तपाईले आफ्नो जिमेल राख्नु होला। तपाई चाहिँ पर्मानेन्ट एड्रेसभन्दा बाहिर बस्नुहुन्न भने तपाईले सम्पर्क ठेगानामा तपाईले आफ्नो स्थायी ठेगाना जे छ त्यही राखिदिँदा हुन्छ है। त्यसपछि तपाईले सबै विवरण भरेपछि सेभ भन्ने छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि पारिवारिक विवरण चाहिँ तपाईले आफ्नो फ्यामिलीको विवरण फिल गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँ एडिट गर्नुहोला। त्यसपछि बाबु भनेको छ, तपाईँले आफ्नो बुवाको नाम लेख्नुहोला पुरा। त्यसपछि आमा, तपाईँले आफ्नो आमाको नाम लेख्नुहोला पुरा। त्यसपछि हजुरबुवाको नाम लेख्नुहोला पुरा, यो चाहिँ नेपालीमा लेख्नुहोला है। त्यसपछि श्रीमान श्रीमती भनेको छ, तपाईँ विवाहित हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ, नत्र परिन है। त्यसपछि तपाईँ सेभमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको चाहिँ व्यक्तिगत विवरणको काम चाहिँ भयो। त्यसपछि तपाईँले चाहिँ अब शैक्षिक योग्यताको विवरण फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो शैक्षिक योग्यताको विवरण भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ यो एड भन्छ, यसमा क्लिक गर्नुहोला। अब शिक्षण संस्था छान्नुहोस् भनेछ। अब अहिले निमाविको है, निमाविको हो भने चाहिँ अब कक्षा 12 चाहिन्छ। कक्षा 12 को इक्जाम चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ, एनइबीले गर्छ। त्यसैले म चाहिँ राष्ट्रिय परीक्षा बोर्ड छाने। त्यसपछि तह छान्नुहोस् भन्छ, तपाईँले आफ्नो तह छान्नु होला। यहाँ चाहिँ +2/ परिणता प्रमाणपत्र भनेको छ, यसमा क्लिक गरेँ म, किनभने निमाविको लाइसेन्सको फर्म भर्नको लागि कक्षा 12 को योग्यता चाहिन्छ। त्यसैले तपाईँले चाहिँ +2 मा चुज गर्नु होला है। त्यसपछि उत्तीर्ण गरेको वर्ष भने तपाईँले कति सालमा उत्तीर्ण गर्नुभयो त्यो साल चुज गर्नु होला। जस्तै कि म 2080 राखेँ। त्यसपछि उत्तीर्ण गरेको वर्ष भने चाहिँ इस्वी सम्वत भने चाहिँ तपाईँले इस्वी सम्वतमा लेख्नु होला। यो चाहिँ तपाईँको ट्रान्सक्रिप्टमा पनि हुन्छ, तपाईँले कन्भर्ट पनि गर्न सक्नुहुन्छ है। 2080 भने चाहिँ म 23 राखेँ। त्यसपछि तपाईँको मूल विषय कुन हो, जस्तै कि म इङ्ग्लिस लेखेँ। पाठाङ्क प्रतिशत श्रेणी भनेको छ है। अब तपाईँको डकुमेन्ट चाहिँ पर्सेन्टमा छ भने तपाईँले यहाँदेखि विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी गरेर तपाईँ छान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पर्सेन्ट उल्लेख गर्न सक्नुहुन्छ है। तपाईँको जिपिएमा छ भने तपाईँले चाहिँ यो यहाँदेखि गिरेर छान्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। जस्तै कि म बी प्लस राखेँ। त्यसपछि तपाईँको जिपिए उल्लेख गर्नु होला। जस्तै कि म 3 राखेँ। त्यसपछि तपाईँको सबै विवरण ठिक छ भने तपाईँ सेभ भन्ने छ, यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ शैक्षिक योग्यताको काम पनि भयो। त्यसपछि तालिमको विवरण भन्छ, यसमा क्लिक गर्नु होला। अब यसमा चाहिँ तालिम सम्बन्धी तपाईँले चाहिँ विवरण फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले एड भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तालिम दिने संस्थाको नाम भने चाहिँ तपाईँले आफ्नो स्कुलको नाम दिनु होला है। निमाविको फर्म भर्नलाई चाहिँ एजुकेसन पढेको हुनुपर्छ, न त मिल्दैन। अन्य फ्याकल्टीले फर्म भर्नको लागि 10 महिने तालिम गरेको हुनुपर्छ है। तपाईँ एजुकेसन फ्याकल्टी हो भने तपाईँले आफ्नो स्कुलको नाम दिनु होला। तपाईँले कुन स्कुलबाट +2 पास गर्नुभयो त्यो स्कुलको नाम दिनु होला। त्यसपछि तालिम छान्नुहोस् भने चाहिँ अब 10 महिने तालिम हो भने तपाईँले 10 महिने तालिम राख्नु होला। अब तपाईँ एजुकेसन फ्याकल्टीबाट तपाईँले +2 गर्नु भएको छ भने तपाईँले आइएड भनेर चाहिँ यसमा क्लिक गर्नु होला। आइएड, बिएड र एमएडको लागि चाहिँ तालिमको अवधि चाहिँ उल्लेख गर्न पर्दैन, यहीँ लेखेको छ। तपाईँ चाहिँ आइएड, बिएड, एमएड हो भने तपाईँले यहाँ तालिमको अवधि, यो तालिम गरे सुरु गरेको, तालिम अन्त्य गरेको सबै यो कुरा चाहिँ तपाईँले लेख्न पर्दैन है। तालिम सुरु गरेको, तालिम सकेको यो कुरा चाहिँ तपाईँले उल्लेख गर्न पर्दैन है। तपाईँले खाली छोड्दा पनि हुन्छ। तपाईँले 10 महिना तालिम गर्नु भएको छ भने तपाईँले चाहिँ यहाँ उल्लेख गर्नु होला है। त्यसपछि पाठाङ्क पर्सेन्ट श्रेणी भन्छ, यो कुरा चाहिँ मैले अघि नै भनिसकेको छु। तपाईँको पर्सेन्टमा छ भने तपाईँले यो छान्न सक्नुहुन्छ, यहाँ पर्सेन्ट लेख्न सक्नुहुन्छ। तपाईँको ग्रेडमा छ भने तपाईँले आफ्नो ग्रेड छान्नु होला। त्यसपछि तपाईँले आफ्नो जिपिए उल्लेख गर्नु होला। त्यसपछि तपाईँको मूल विषय राख्नु होला है। त्यसपछि तपाईँले सेभ भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले अब संलग्न गरेको कागजातको विवरण भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईँले आफ्नो सिग्नेचर, त्यसपछि नागरिकताको फोटो, त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट राख्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नु होला। त्यसको लागि तपाईँले भर्खर खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नु भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो यहाँदेखि अपलोड गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ क्रप गर्नुपर्ने हुन्छ। तपाईँको मिलेको छैन भने तपाईँ मिलेको छ भने तपाईँले सिधै गर्नु होला, मिलेको छैन भने तपाईँले चाहिँ यसरी यहाँदेखि मिलाएर कति साइड मिलेको छैन तपाईँले चाहिँ यसरी बिग्रियो भने तपाईँले यहाँ रिसेट गर्न सक्नुहुन्छ है। जस्तै कि म यसलाई यसरी मिलाएँ, अब यसलाई म फुल लगाइदिन्छु। तपाईँको कति मिलेको छैन त्यो अनुसार गराउनु होला है। जस्तै कि यसलाई म यो सबै राम्रै छ, त्यस कारणले म चाहिँ यसलाई यसरी मिलाएँ। तपाईँले चाहिँ यो यसरी क्रप मिलाएपछि तपाईँले क्रप भनेको छ, यसमा क्रपमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले पासपोर्ट साइजको फोटो अपलोड गर्ने यहाँ क्लिक गर्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो अपलोड भयो। त्यसपछि तपाईँले अब सिग्नेचरको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ हस्ताक्षरको नमुना अपलोड गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि कम्प्युटर ब्राउज गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। तपाईँले आफ्नो सिग्नेचर राख्नु होला यहाँ यसरी। यसलाई चाहिँ म क्रप गरेन, सिधै राखेँ। त्यसपछि नागरिकताको फोटो है, तपाईँले यसमा चाहिँ नागरिकता तपाईँले मर्ज गर्नुपर्ने हुन्छ है। मर्ज भनेको कसो है, तपाईँले चाहिँ नागरिकताको अगाडि र पछाडि एउटै फोटोमा तपाईँले देखिने गरी राख्नुपर्ने हुन्छ है। यहाँ यस्तै किसिमको तपाईँले नागरिकताको अगाडि भयो पछाडि भयो यो किसिमको यहाँ राख्नुपर्ने हुन्छ है तपाईँले चाहिँ, किनभने चाहिँ यहाँ नागरिकताको अगाडि र पछाडि राख्ने ठाउँ छैन, त्यसकारण तपाईँले चाहिँ मर्ज गरेर राख्नुपर्ने हुन्छ। मर्ज गर्ने तरिकाको मैले भिडियो बनाइसकेको छु, तपाईँले डिस्क्रिप्सन चेक गर्नु होला है। नत्र तपाईँले मेरो च्यानल ओपन गर्नु होला, त्यसपछि तपाईँले यो प्लेलिस्ट भने त्यसमा जानु होला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ युजफुल मेटेरियल भन्छ, यसमा जानु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ how to merge two photo in one page भनेर छ, तपाईँले चाहिँ यो भिडियो हेर्नु होला है। यो भिडियोमा मैले तपाईँलाई मोबाइल र ल्यापटपमा दुवैमा यो मर्ज गर्ने तरिका सिकाएको छु, तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो हेरेर तपाईँले नागरिकताको अगाडि र पछाडिलाई एउटै फोटोमा मर्ज गर्नु होला। त्यसपछि तपाईँले यहाँ अपलोड गर्नु होला। जस्तै कि म यहाँ अपलोड गरेर देखाइदिन्छु तपाईँलाई। त्यसपछि म क्रपमा क्लिक गरेँ, त्यसपछि तपाईँले यसमा म यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले अब तिनवटा काम गर्नुभयो है। त्यसपछि तपाईँलाई अब मेन काम भने तपाईँले आफ्नो ट्रान्सक्रिप्टको, तपाईँले कक्षा 12 को ट्रान्सक्रिप्टको फोटो तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँले यहाँ आफ्नो नागरिकता सिग्नेचर तपाईँले यो ट्रान्सक्रिप्ट तपाईँले चाहिँ स्क्यान गरेर राख्नु होला है। स्क्यान गर्ने तरिका पनि मैले सिकाइसकेको छु, तपाईँले त्यही प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। लिङ्क पनि राखिदिन्छु म तपाईँलाई तल। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नु होला, त्यसको लागि तपाईँ यसमा क्लिक गर्नु होला। त्यसपछि यसमा क्लिक गर्नु होला। तपाईँले आफ्नो ट्रान्सक्रिप्ट, जस्तै ट्रान्सक्रिप्ट मैले राखेँ, यो तपाईँले चाहिँ साइज मिलाउनु होला, म चाहिँ मिलाइनँ, त्यो अपलोड गरेँ। त्यसपछि यसलाई म अपलोड गरेँ। यति गरेपछि तपाईँको चाहिँ सबै डकुमेन्ट अपलोड भइसक्यो है।
तपाईले यो चाहिँ पर्दैन। त्यसपछि तालिम भन्छ, तालिम चाहिँ तपाईलाई जरुरी हुँदैन, यो तालिम गरेकोलाई चाहिँ अनिवार्य छ। एजुकेसन फ्याकल्टीबाट +2 गरेकोले चाहिँ यहाँ तालिमको प्रमाणपत्र राख्न पर्दैन। कोही कसैले चाहिँ यो ट्रान्सक्रिप्टको फोटो पनि यहाँ राख्नुहुन्छ, तपाईले राख्न सक्नुहुन्छ, तर नराख्दा पनि हुन्छ, यो केही फरक पर्दैन। म चाहिँ यति नै राखेँ। अब तपाईले चाहिँ यो समकक्षता भने चाहिँ यो चाहिँ परेन। तपाईले चाहिँ नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईले राख्नु होला, नत्र पर्दैन है। यति गरेपछि तपाईको चाहिँ सबै काम भयो। अब चाहिँ तपाईले अप्लाई गर्न पर्ने हुन्छ।
तपाईले सबै विवरण फिल गरेपछि तपाईले आफ्नो विवरण एकचोटि चेक गर्नुहोला है। पछि अप्लाई गरेपछि तपाईले एडिट गर्न मिल्दैन, त्यस कारणले पहिले चेक गर्नुहोला। तपाईले सबै विवरण फिल गरेपछि अब तपाईले चाहिँ आवेदन दिन पर्ने हुन्छ। त्यसको लागि तपाईले हाल खुलेको विज्ञापन हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईले अप्लाई भन्ने छ, यसमा क्लिक गर्नुहोला है। मोबाइलमा चाहिँ तपाईको यस्तो हुन्छ। तपाई चाहिँ यस्तो ड्र्याग गर्नुहोला। यसरी ड्र्याग गरेपछि तपाईले यहाँ अप्लाई देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। मोबाइलदेखि फर्म भर्दै हुनुहुन्छ भने तपाईले आवेदन दिनको लागि अप्लाई now भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि सेलेक्ट लेभल भन्छ, यसमा क्लिक गर्नुहोला। न्यून माध्यमिक तह भनेर यसमा चुज गर्नुहोला।
त्यसपछि तपाईले कुन प्रदेशमा परीक्षा दिने हो त्यो प्रदेश छान्नुहोला है। जस्तै कि म कर्णाली प्रदेश छाने। त्यसपछि तपाईले भर्नुभएको यहाँ विवरण सो हुन्छ। तपाईले आफ्नो विवरण यहाँ हेर्नुहोला है। केही मिस्टेक छ भने सच्याउन तपाईले ब्याक लिएर नत्र तपाई कन्टिन्यू गर्नुहोला है। त्यसपछि तपाईको सबै विवरण ठिक छ भने तपाईले स्क्रोल डाउन गर्नु। त्यसपछि तपाईले न्यूनतम शैक्षिक योग्यता हुन्छ, यसमा टिक लगाइदिनु होला। त्यसपछि न्यूनतम तालिम हुन्छ, यसमा टिक लगाइदिनु होला तपाईले। त्यसपछि तपाईले चाहिँ यो आवश्यक कागजात हुन्छ, यो चाहिँ अटोमेटिक टिक लागेको छ। तपाईले तालिमको डकुमेन्ट राख्नु भएको छ भने तपाईले तालिमको डकुमेन्टमा पनि टिक लगाउनु होला, यस्तै टिक लगाउने ठाउँ हुन्छ। त्यसपछि सबै विवरण ठिक छ भने तपाईले यसमा टिक लगाउनु होला। त्यसपछि सबमिट भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ओके गर्नु होला। त्यसपछि तपाईले ओके भन्छ, यसमा क्लिक गर्नु होला। तपाईको एप्लिकेसन सक्सेसफुल्ली अप्लाई भएको छ। अब चाहिँ तपाईले यसको पैसा तिर्न पर्ने हुन्छ। त्यसको लागि तपाईले दरखास्त बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई लास्टमा जानु होला। त्यसपछि तल यसमा टिक लगाउनु होला। त्यसपछि परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छनौट गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छनौट गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ दिएको दुईटा ब्याङ्कमा चाहिँ एउटा ब्याङ्क चुज गर्नु होला है। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, अर्को चाहिँ नेपाल ब्याङ्क लिमिटेड छ। तपाईको नजिक जुन ब्याङ्क छ त्यो ब्याङ्क चुज गर्नु होला है। तपाईले अनलाइनबाट तिर्ने हो भने चाहिँ जुन ब्याङ्क चुज गर्दा पनि हुन्छ है। तपाईले ब्याङ्कमा गएर पैसा बुझाउने हो भने तपाईको नजिकमा रहेको कुन ब्याङ्क छ, तपाईको राष्ट्रिय वाणिज्य ब्याङ्क छ कि नेपाल ब्याङ्क लिमिटेड छ, त्यो ब्याङ्कमा चाहिँ एउटा ब्याङ्क चुज गर्नु होला, नजिक रहेको ब्याङ्क। त्यसै म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चुज गरेँ। त्यसै भौचर प्राप्त गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ भौचर आउँछ। तपाईले चाहिँ ब्याङ्क गएर बुझाउने हो भने तपाईले चाहिँ भौचर डाउनलोड गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको भौचर डाउनलोड हुन्छ। तपाईले चाहिँ यो भौचरलाई प्रिन्ट गर्नु होला। त्यसपछि तपाईले ब्याङ्क गएर पैसा बुझाउन सक्नुहुन्छ है। तपाईले अनलाइनबाट तिर्ने हो भने तपाई लास्टमा जानु होला। यहाँ अनलाइन भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चारवटा अप्सन छ है, कनेक्ट आइपिएस, ई सेवा, आइएमपे, खल्ती। तपाईले कुनबाट पैसा तिर्ने हो त्यो वाले चुज गर्नु होला। म चाहिँ ई सेवा चुज गर्छु। त्यसपछि भुक्तानी गर्नुहोस् भन्छ, त्यसपछि रकम भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो ई सेवाको नम्बर र पासवर्ड राखेर लगइन गर्नु होला है। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, त्यो ओटिपी राखेपछि तपाईले कन्टिन्यू गर्नु होला, तपाईको चाहिँ पेमेन्ट हुन्छ है। त्यसपछि तपाईको पेमेन्ट हुन्छ। तपाईले पेमेन्ट गरेपछि तपाईले हेर्ने भनेको यसमा हेर्नु होला, दरखास्त पेश गरेको विवरण हुन्छ, यसमा गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ समावेश हुन बाँकी छ, दरखास्त स्थिति भनेको छ, समावेश हुन बाँकी भनेको छ। यो चाहिँ तत्कालै देखिन है, केही समय लाग्छ, 2-3 घन्टा अथवा 24 घन्टा लाग्न सक्छ। 24 घन्टापछि तपाईको चाहिँ 2-3 घन्टा अथवा 24 घन्टापछि तपाईको चाहिँ यहाँ समावेश भनेर देखिएको हुन्छ है। तत्कालै चाहिँ यहाँ देखा पर्दैन है। पछि तपाईले प्रवेशपत्र डाउनलोड गर्ने भनेको यहीँबाटै भ्यूमा क्लिक गरेर तपाईले अहिले अप्लाई गरे पनि यसको पैसा चाहिँ तपाईले यसको अन्तिम मितिसम्म, फर्म भर्ने अन्तिम मितिसम्म तपाईले बुझाउन सक्नुहुन्छ है। तपाईले पछि बुझाउन चाहनुहुन्छ भने तपाईले फर्म अप्लाई गर्नुहोला। त्यसपछि तपाईले यो दरखास्त पेश गरेको विवरण हुन्छ, यसमा जानुहोला है। त्यसपछि तपाईले यसलाई स्क्रोल यता सार्नुहोला, त्यसपछि भ्यूमा जानुहोला, त्यसपछि अघि जस्तै प्रोसेसमा जानुहोला, दरखास्त बुझाउने यसमा जानुहोला। त्यसपछि तपाई अनलाइन भुक्तानी हुन्छ, यसमा गएर तपाईले पैसा तिर्न सक्नुहुन्छ है।
तपाईले यसको फर्म भर्ने बेला तपाईलाई केही समस्या भयो भने तपाईले कमेन्ट गर्नुहोला, म चाहिँ तपाईको कमेन्टको रिप्लाई गरिदिनेछु है। तपाईको सकेसम्म म तपाईको समस्या सल्भ गर्ने कोसिस गर्नेछु। अनि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।